फेरि हजुरहरूलाई ओपिडीमा धेरै लाइन बस्नु पर्यो भनेर एक किसिमको चिन्ता छ र यसै कारणले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले निकै अगाडिदेखि यो अनलाइन सेवालाई सञ्चालन गरिराख्नु भएको छ। र यो बिचमा केही समय चाहिँ यो आइतबार जुन बिदा दिइसके पछाडि यसलाई अपडेट गर्नुपर्ने भएको हुनाले रोकिएको थियो, तर आजको मितिबाट भने चाहिँ यो अनलाइन सुविधा तपाईँले लिन सक्नुहुनेछ। सबैभन्दा पहिलो कुरा त यो प्ले स्टोरमा गएर तपाईँले यहाँ बीपी कोइराला बीपीकेएचएच टाइप गर्नुपर्छ र यो बीपीकेआइएचएस टाइप गरिसकेपछि बीपीकेएचएसको एपमा यसरी क्लिक गर्ने र यो यस्तो यो बीपी कोइरालाको लोगोसहितको एउटा एप आउँछ र त्यो हजुरहरूले इन्स्टल गर्नु भएको छैन भने चाहिँ इन्स्टल गर्नुहोला। मैले भने चाहिँ इन्स्टल गरिसकेको छु र यसलाई इन्स्टल गरिसके पछाडि चाहिँ यो जब आउँछ र यसलाई इन्स्टल गरिसके पछाडि यसरी आउँछ यहाँ र यहाँ हजुरले प्रेस गर्नुभयो भने चाहिँ यस्तो देख्नुहुन्छ। यो सुरुको बेलामा जब पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ साइन अप गर्नुपर्छ। साइन अप गरेर एउटा पासवर्ड आफूले राख्नुपर्छ। हजुरहरूको केही सामान्य जानकारीहरू यो एपले माग्छ, त्यस्तो धेरै गाह्रो छैन खास। त्यस पछाडि अब हजुरले कुन ओपिडीमा जान खोज्नु भएको हो त्यस ओपिडीमा तपाईँले क्लिक गर्नुपर्छ। जस्तै मुटु रोग सम्बन्धी हो अथवा यो छाला सम्बन्धी, चर्म सम्बन्धी, नाक कान घाँटी अथवा कलेजो सम्बन्धी होइन, जेनरल प्र्याक्टिसमा हो कि जीआई सर्जरी अथवा यो इन्टरनल मेडिसिनमा हो कि भनेर तपाईँले जानुपर्छ। र मानौँ अब इन्टरनल मेडिसिनमा तपाईँले जान खोज्नुहुन्छ भने इन्टरनल मेडिसिन यसरी तपाईँले प्रेस गरिसके पछाडि तपाईँ फर्स्ट टाइम देखाउँदै हुनुहुन्छ कि फलोअप के हो तपाईँले लेख्नुपर्छ। र मानौँ मैले नयाँ भनेर राखेँ भने चाहिँ तपाईँ आफ्नो लागि हो कि अरूको लागि भनेर यसरी प्रेस गर्ने र तपाईँले कसलाई देखाउन चाहनुहुन्छ यहाँ डाक्टर साहबहरूको नाम लेखिएको छ। जस्तै ल मानौँ हामीले अब यसमा चाहिँ रबिन मास्के सरलाई भेट्न चाहनुहुन्छ भने यसरी क्लिक गर्ने अनि उहाँको ओपिडीको पालो चाहिँ सोमबार र बिहिबार छ भन्ने कुरा पनि थाहा पाउनुभयो। र त्यसपछि तपाईँले यहाँ गइसके पछाडि अब कुन मितिमा तपाईँले चाहिँ जाने, जस्तै अब मानौँ तपाईँलाई असार 8 गतेको सोमबारको एपोइन्टमेन्ट लिनु छ भने यसरी हामीले भेटघाट गरेर बुक गर्ने, आफ्नो जानकारीहरू राख्न सक्नुहुनेछ र भुक्तानीको लागि चाहिँ ई सेवा मार्फत पे गर्न सक्नुहुनेछ र 150 रुपियाँ लाग्छ। यसरी यो काटिएको टिकट चाहिँ तपाईँको सम्बन्धित ओपिडीमै पठाइदिनुहुन्छ र त्यहाँ गएर तपाईँले लिन सक्नुहुनेछ र त्यसपछि डाक्टर साहबहरूलाई तपाईँले भेट्न सक्नुहुनेछ है त। यस एपको प्रयोग गरौँ र सक्दो आफ्नो साथीभाइहरूलाई पनि यो एप सम्बन्धी थप जानकारी दिनुहोला है त। यसले चाहिँ अहिले जुन बढ्दो भिडभाड व्यवस्थापनमा निकै सहयोग गर्दछ।